हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज म तपाईहरुको लागि चाहिँ प्रदेश नम्बर 2, जसलाई हामी मधेश प्रदेश भनेर चिनिन्छौँ। सो मधेश प्रदेशको या प्रदेश निजामती सेवा ऐन 2077 लिएर उपस्थित भइसकेको छु। र योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ स्थानीय सेवा सञ्चालन ऐन 2074 को हामीले चाहिँ थ्योरी र त्यसै गरी चाहिँ हामीले चाहिँ त्यसको सम्बन्धित चाहिँ एमसिक्यू क्वेसन या जीके भनौँ सम्पूर्ण हामीले चाहिँ कभर गरिसकेको छौँ। सो आज हामीले चाहिँ निजामती सेवा ऐन 2077 हामीले चाहिँ पढ्नेछौँ। त्यसै गरी चाहिँ टेक्निकल सब्जेक्टहरूको भिडियोहरू र जीके को खास गरी चाहिँ धेरै नै भिडियोहरू चाहिँ अपलोड रहेको छ यस च्यानलमा। सो तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, प्लेलिस्ट ओपन गरेर तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू। सो अब चाहिँ हामी यो प्रदेश निजामती सेवा ऐन 2077 पढ्नतिर गए हैन, बुझाउनतिर गए तपाईहरुलाई। सो अब प्रदेश निजामती सेवा ऐनको कुरा गर्नुहुन्छ भनेदेखि यो प्रदेश नम्बर 2 को हामीले आज पढिरहेको छौँ। सो प्रदेश नम्बर 2 को चाहिँ प्रदेश सरकारद्वारा चाहिँ के गरेछ भनेदेखि यो प्रदेश निजामती सेवा ऐन 2077 चाहिँ प्रकाशित गरिएको छ है त। सो यो कहिले प्रकाशित गरियो र कहिले प्रमाणीकरण गरियो भनेर तपाईँले चाहिँ पटक पटक यो क्वेसन जीकेमा सोधिराखेको छ। यदि तपाईँहरूले क्वेसन देख्नु भएको होला भने पक्कै पनि यो थाहा होला। सो प्रकाशित र प्रमाणीकरण चाहिँ कहिले गरियो भनेदेखि दुइटै चाहिँ एउटै मितिमा गरियो। कहिले गर्यो भनेदेखि 2077 साल माघको चाहिँ 28 गते गरियो। 2077 को यो ऐन हो। सो 2077 साल तपाईँलाई थाहा नै हुन्छ। र यो चाहिँ माघ है त, माघको चाहिँ के हुन्छ 28 गते है त, माघको चाहिँ 28 गते के गर्यो भनेदेखि यो प्रकाशित पनि गर्यो र प्रमाणीकरण पनि के गर्यो सेम मितिमा। माघ भनेको 10 महिना, 10 महिना 28 गते है त। त्यति बेला चाहिँ प्रदेश सरकारको सचिव को थियो भनेदेखि वीरेन्द्र प्रसाद यादव थियो है त। त्यति बेलाको सरकार सचिव को थियो भनेदेखि वीरेन्द्र प्रसाद यादव थियो। र प्रदेश निजामती सेवा ऐन 2077 को कुरा गर्दाखेरि चाहिँ हाम्रो यो ऐनमा चाहिँ हाम्रो के रहेछ भनेदेखि 127वटा चाहिँ दफा रहेको छ भनेदेखि परिच्छेद हाम्रो चाहिँ 14वटा रहेको छ। सो यो चाहिँ तपाईँलाई ख्याल गर्नुहोला। दफा चाहिँ 127वटा रहेको छ भनेदेखि परिच्छेद चाहिँ 14वटा रहेको छ। चाहिँ यो ऐन नम्बर चाहिँ 16मा रहेको छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्छ है त। 16मा चाहिँ यो रहेर ऐन चाहिँ हाम्रो यो प्रदेश निजामती सेवा ऐन रहेको छ। सो अब पहिलो परिच्छेद नम्बर 1 को कुरा गर्दा चाहिँ त्यसमा चाहिँ प्रारम्भिकको कुरा गरिएको छ, जसमा हाम्रो दफा नम्बर 1 मा चाहिँ संक्षिप्त नाम र प्रारम्भ भनेर भनिएको छ, जसमा चाहिँ यस ऐनको नाम चाहिँ प्रदेश निजामती सेवा ऐन 2077 रहेको छ भनेर कुरा चाहिँ अब दफा नम्बर 1 मा गरिएको छ। र दफा नम्बर 2 को कुरा गर्दाखेरि दफा नम्बर 2 मा चाहिँ परिभाषासम्म सम्बन्धित रहेको छ, जसमा चाहिँ अख्तियारवाला भनेको के हो, कार्यालय प्रमुख भनेको के हो, तलब, परिवार लगायतको चाहिँ परिभाषाहरूको कुरा गरिएको छ। जस अन्तर्गत मैले चाहिँ के यहाँ महत्त्वपूर्ण कुराहरू तपाईँले चाहिँ लिएर उपस्थित भएको छु। सो यसमा के लेखेको छ भन्दा अख्तियारवाला भनेको नियुक्ति गर्न सक्ने अधिकारी है त, जसले चाहिँ के गर्छ भने नियुक्ति गर्न सकिन्छ त्यस्तो चाहिँ अधिकारीलाई हामी के भन्न सक्छौँ अख्तियारवाला। अख्तियारवाला भन्नाले तपाईँले चाहिँ दफा 14 बमोजिम चाहिँ नियुक्ति गर्न सक्ने अधिकारी सम्झिनुपर्छ भनेर चाहिँ यहाँ दफामा चाहिँ नम्बर 2 मा चाहिँ भनिएको छ। सो त्यसै गरी चाहिँ प्रदेश किताबखाना भनेको के हो भनेदेखि यो पनि बुझ्नुपर्ने हुन्छ। प्रदेश किताबखाना भन्ने र के हो भनेदेखि प्रदेश निजामती कर्मचारी तथा प्रदेश अन्य सरकारी सेवा या स्थानीय सेवाका लागि कर्मचारीको अभिलेख राख्ने निकाय भनेर के हुन्छ प्रदेश किताबखाना। जस्तै कर्मचारी सम्बन्धित चाहिँ डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्टहरू कहाँ राखिन्छ भनेदेखि प्रदेशको किताबखानामा चाहिँ राखिन्छ। त्यसै गरी प्रदेश निजामती सेवा भन्नाले के बुझ्नुपर्छ भने प्रदेश निजामती सेवा भनेको दफा 4 बमोजिम चाहिँ गठित प्रदेशको निजामती सेवा भनेर चाहिँ के गर्नुपर्छ सम्झिनुपर्छ है त। जस्तै प्रदेश सरकार भनेको प्रदेश नम्बर 2 को चाहिँ प्रदेश सरकार या मन्त्री परिषद भनेर चाहिँ बुझ्नुपर्छ। त्यसै गरी परिवार भन्नाले के बुझ्नुपर्छ भनेदेखि निजामती कर्मचारीको पति या पत्नीको छोरा, अविवाहित छोरी वा बुवा आमा वा सोतनी आमा सम्झिनुपर्छ। र सो शब्दले पुरुष र अविवाहित महिलाको कर्मचारीको हकमा चाहिँ निजको बाजे बाजे र विवाहित महिला या कर्मचारीको हकमा निजको सासू ससुरालाई समेत चाहिँ के गर्नुपर्छ जनाउँछ भनेर चाहिँ परिवार भनेर चाहिँ भनिएको छ। कतिमा भनिएको छ भने दफा नम्बर 2 मा चाहिँ के गर्छ भनेदेखि परिभाषाहरू कुरा चाहिँ गरिएको छ है त। यसमा चाहिँ के गरेछ परिभाषाको कुरा गरेको छ। त्यसै गरी चाहिँ यो ऐनमा चाहिँ के गरिएको छ भनेदेखि यो ऐनमा के गरिएको छ भनेदेखि केही चाहिँ यहाँ चाहिँ तहहरूको चाहिँ पनि कुरा गरिएको छ। सो तह कतिवटा कुरा गरिएको छ भनेदेखि यहाँ तहको कुरा गर्नुहुन्छ भनेदेखि 10वटा तहहरूको चाहिँ मुख्यतः यहाँ कुरा गरिएको छ, जसमा चाहिँ पहिलो भनौँ, पहिलो भनेको चाहिँ अधिकृत 12औं तह भनेर कुरा गरिएको छ। त्यसै गरी अधिकृत 11औं तह, 11 तह, 10औं तह, 9औं तह, 8औं तह, 7औं तह र छैटौं तह सबै अधिकृत लेभल भयो। र सहायकमा चाहिँ पाँचौं तह र सहायक चौथो तह र सहायक तेस्रो तह गरेर चाहिँ के गरेछ भनेदेखि जम्मा चाहिँ यहाँ 10वटा तहको चाहिँ कुरा गरिएको छ।
कतिवटा त यो भनेको हाम्रो दफा चाहिँ 5 मा यो रहेको छ। प्रदेश निजामती सेवा ऐनमा रहने तहहरूको कुरा चाहिँ कहाँ गरिएको छ भनेदेखि यो चाहिँ दफा चाहिँ 5 मा गरिएको छ, जहाँ तहहरू कतिवटा रहनेछ भनेर भनेको छ। 10 वटा तहको कुरा गरेको छ, जसमा अधिकृत 12 हो, 11 हो, त्यसै गरी अधिकृत 10 हो, 9 हो, 8 हो, 7 हो र 6 हो। यो भनेको सबै अधिकृत लेभलको भयो, जसमा चाहिँ हाम्रो कति भयो 7 वटा चाहिँ यो अधिकृत लेभलको भयो र 2 वटा भनेको हाम्रो सहायक पाँचौँ, चौथो र त्यसै गरी सहायक भनेको तेस्रो, 3 वटा कुरा गरेको छ। 7 3 10 वटा कुरा के गरेको छ भनेदेखि यो तहहरूको कुरा गरेको छ। यहाँ कहाँ तहहरूको कुरा गरेको छ भनेदेखि दफा नम्बर चाहिँ 5 मा चाहिँ यो कुरा गरिएको छ। अब त्यसै गरी चाहिँ प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धीको कुरा गर्दाखेरि चाहिँ के भनेको छ भनेदेखि यो चाहिँ दफा नम्बर 9 मा चाहिँ यो कुरा गरिएको छ है त। यो चाहिँ कहाँ गरिएको छ? दफा नम्बर 2 र परिच्छेद नम्बर 3 मा चाहिँ यो कुरा चाहिँ गरिएको छ। के गरिएको छ भनेदेखि प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धी चाहिँ दफा नम्बर 9 मा गरिएको छ र के भनेको छ भने प्रदेश निजामती अधिकृत 12 तहको पदमा दफा 29 को उपदफा 2 बमोजिम र देहायको पदको देहाय बमोजिम पदपूर्ति गरिनेछ भनेर चाहिँ भनिएको छ। जसमा क नम्बरमा के राखिएको छ भनेदेखि प्रदेश स्वास्थ्य सेवा बाहेक सेवा तर्फमा प्रदेशको स्वास्थ्य सेवा बाहेक सेवाको तर्फमा चाहिँ अब जस्तै खुल्ला, बढुवा र अन्तर सेवा कुरा गर्दाखेरि चाहिँ सहायक चौथो तहको लागि चाहिँ के भनेको छ भने खुल्लामा चाहिँ 90% र बढुवामा बढुवा स्तर या बढुवा वा स्तर वृद्धिको कुरा गर्दाखेरि चाहिँ 10% चाहिँ कुरा गरिएको छ। पाँचौँ तहको लागि खुल्लामा चाहिँ 50% र बढुवाको लागि चाहिँ 40% र यहाँ अन्तर सेवा चाहिँ 10% चाहिँ पाँचौँमा चाहिँ गरिएको छ है त। त्यसै गरी अधिकृत छैठौँ तहको गर्दाखेरि चाहिँ यहाँ चाहिँ बढुवा या स्तर वृद्धिको कुरा गरिएको छ, जसमा चाहिँ 100% चाहिँ राखिएको छ है त। यहाँ जिकेमा तपाईँले सोध्न सकिन्छ, प्रदेश निजामती सेवा ऐनको पदपूर्तिको लागि खुलामा हैन सहायक चौथो तहको लागि खुला प्रतियोगिताको लागि कति प्रतिशत राखिएको छ भनेर तपाईँले चाहिँ यसरी चाहिँ प्रश्न सोध्न सकिन्छ। जस्तै चौथो तहमा क नम्बर अप्सनमा 90%, ख नम्बरमा 80%, ग नम्बरमा चाहिँ 20% हैन 65% यसरी तपाईँ चाहिँ अप्सनमा राख्न सकिन्छ। सो सहायक पाँचौँ तहको लागि खुला प्रतियोगितामा चाहिँ के गर्नु छ 90% चाहिँ खुलाबाट चाहिँ रहेको छ प्रतियोगिताबाट भनेर चाहिँ कुरा गरिएको छ। त्यसै गरी चाहिँ सातौँ तह गर्दाखेरि चाहिँ 65% खुल्लाबाट र बढुवा स्तर वृद्धिबाट 25% र अन्तर सेवाबाट चाहिँ के हुन्छ भनेदेखि 10% को कुरा गरिएको छ। त्यसै गरी अधिकृत आठौँ तहको कुरा गर्दाखेरि स्तर वृद्धि वा बढुवाबाट चाहिँ 100% कुरा गरिएको छ। त्यसै गरी नवौँ तहको चाहिँ 20% खुल्लाबाट र बढुवाबाट चाहिँ 70% र अन्तर सेवाबाट 10%, अधिकृत दसौँ तहको लागि चाहिँ 100% चाहिँ के छ बढुवा स्तर वृद्धि तर्फबाट, 11औँ तहको लागि 15% खुल्लाबाट र बढुवाबाट चाहिँ 75% को कुरा गरिएको छ। त्यसै गरी अन्तर सेवाबाट चाहिँ 10% र अधिकृत 12औँबाट चाहिँ के गर्छ भने बढुवा कुरा गरिएको छ या स्तर वृद्धिबाट 100% चाहिँ कुरा गरिएको छ। यो भनेको के भने प्रदेश सेवा या स्वास्थ्य सेवा बाहेकको तर्फबाट चाहिँ कुरा गरिएको छ है त। यो भयो। त्यसै गरी तपाईँ स्वास्थ्य तर्फ पनि हेर्दा हुन्छ हैन। स्वास्थ्य तर्फमा के भनेछ भने कि चौथो तहको लागि चाहिँ खुल्लाबाट 100%, पाँचौँ तहको लागि खुल्लाबाट 55%, बढुवाबाट 35% र अन्तर सेवाबाट 10% र छैठौँको लागि चाहिँ बढुवाबाट 100% र सातौँ चिकित्सक बाहेक भनेर कुरा गरिएको छ, जहाँ खुल्लाबाट चाहिँ 70% र बढुवा स्तर वृद्धिबाट 20%, अन्तर सेवाबाट चाहिँ 10% र आठौँ चिकित्सकको लागि चाहिँ खुला प्रतियोगिताबाट 100% को कुरा चाहिँ यहाँ गरिएको छ है त। सो हामीलाई चाहिँ भनेको हामी एज अ सिभिल इन्जिनियर हुँदाखेरि हैन, हामी भएकोले हैन हामीले चाहिँ यो सहायक पाँचौँ त यो स्वास्थ्य सेवा बाहेक भनेर हामीले कुरा चाहिँ बढी ध्यान दिनुपर्छ। त्यही भएर मैले यहाँ नोट मात्र राखेको छु। तपाईँलाई अझै तपाईँले चाह्यो भनेदेखि तपाईँले चाहिँ आफैले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि पिडिएफमा चाहिँ हेर्न सक्नुहुन्छ यो कुराहरू है त। अब खुला प्रतियोगिताको कुरा हामीले हेर्नुपर्ने हुन्छ। अब यसमा के गरिएको छ भने यो मधेस प्रदेशको निजामती सेवा ऐन 2077 के भनेको छ भनेदेखि खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने मध्ये 49% छुट्याई सोलाई 100% मानी उम्मेदवार बीच चाहिँ के गर्नेछ छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। जहाँ चाहिँ के भनेछ भनेदेखि मधेसीको लागि जहाँ 54% राखिएको छ, दलितको लागि चाहिँ 17% र त्यसै गरी चाहिँ मुस्लिमको लागि 12%, आदिवासी जनजातिको लागि 6%, थारूको लागि 5%, आर्थिक रूपले चाहिँ विपन्न र खस अर्थात् 4% र अपाङ्गको लागि चाहिँ 2% गरेर चाहिँ यहाँ चाहिँ यो ऐनमा चाहिँ राखिएको छ। फेरि अपाङ्गमा पनि क र ख वर्गमा चाहिँ अपाङ्गलाई चाहिँ परिचय प्राप्त गरेको व्यक्तिलाई पात्र उपलब्ध गराउनेछ भनेर क र ख वर्गमा गरेर पनि गरिएको छ। सो यो तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला, जुन मैले एमसिक्यूमा पनि तपाईँहरूले चाहिँ गराउने नै छु यो कुरा। अब अर्को चाहिँ खुला प्रतियोगिताको कुरा गर्दाखेरि यहाँ चाहिँ तहहरूको या पदहरूको या अनुभव के के चाहिन्छ भनेर कुरा गरेको छ। यो के गरेको छ भनेदेखि जस्तै अधिकृत नव तहको लागि चाहिँ के भन्छ भने 5 वर्षको अनुभव हुनु पर्यो खुला प्रतियोगिताको लागि र न्यूनतम योग्यता भनेको मास्टर चाहिँ हुनु पर्यो। र अधिकृत 11 तहको लागि 7 वर्षको कुरा गरिएको छ अनुभवको र न्यूनतम योग्यता भनेको स्नातक चाहिँ हुनु पर्यो हैन खुला प्रतियोगिताको लागि। त्यसै गरी दफा 14 मा चाहिँ के भन्छ नियुक्ति या पद नियुक्ति र के भन्छ भने पदस्थापनको कुरा गरिएको छ। पदस्थापन जहाँ प्रदेश निजामती सेवाको चाहिँ अधिकृत नव तहको लागि चाहिँ कसले चाहिँ नियुक्ति गर्नेछ भनेदेखि प्रदेश सरकारले के गर्नेछ, सुरुमा चाहिँ नव तहको लागि चाहिँ के गर्नेछ, नियुक्ति चाहिँ गर्नेछ भनेदेखि प्रदेश निजामती सेवा ऐनको चाहिँ छैठौँ, सातौँ र आठौँ तहको लागि चाहिँ नियुक्ति चाहिँ समूह सञ्चालन गर्ने मन्त्रालयले चाहिँ के गर्नेछ भनेदेखि नियुक्ति गर्नेछ। र त्यस्तो नियुक्ति गरेको सूचना चाहिँ के गर्नुपर्छ भनेदेखि राजपत्रमा चाहिँ के गर्नेछ, प्रकाशित चाहिँ गर्नुपर्नेछ भनेर यहाँ दफा नम्बर 14 मा चाहिँ गरिएको छ। त्यसै गरी प्रदेश निजामती सहायक तहको लागि चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ गर्नेछ है त। यो कुराहरू चाहिँ सोधिराखेको छ, त्यही भएर म यहाँ राखेको छु। सो यो पेपरमा मैले जति कुरा लेखेर यहाँ राखेको छु त्यो भनेको एकदम इम्पोर्टेन्ट छ जिकेको। र अझै तपाईँले थप चाहियो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि प्रदेश निजामती सेवा ऐन 2077 मधेस प्रदेशको चाहिँ PDF download गरेर एकदम आफैले चाहिँ पढ्न पनि सक्नुहुन्छ है त। सो यो कुराहरू तपाईँले थाहा राख्नुपर्ने हुन्छ। सो नियुक्तिको सूचना कहाँ प्रकाशित गरिन्छ भने राजपत्रमा चाहिँ प्रकाशित गरिन्छ, यो पनि सोधिएको छ। सो त्यसै गरी चाहिँ यो हैन नव तहको लागि चाहिँ कसले सुरुमा के गरिन्छ भनेदेखि नियुक्ति गरिन्छ भनेदेखि प्रदेश सरकारले गरिन्छ है त। र छैठौँ, सातौँ र आठौँ तहको लागि के गरिन्छ भनेदेखि मन्त्रालयले चाहिँ के गर्छ, नियुक्ति चाहिँ गरिनेछ। त्यसै गरी चाहिँ सहायक तहको लागि चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ के गरिन्छ भनेदेखि नियुक्ति गरिन्छ। त्यसै गरी दफा नम्बर 15 तिर जाउँ। दफा नम्बर 15 मा के छ, व्यक्तिगत विवरणको कुरा गरिएको छ। अब नियुक्ति भएको एक महिनाभित्र के गर्छ, आफ्नो व्यक्तिगत विवरण तय गरी चाहिँ कार्यालय या कार्यालयमा चाहिँ पेश गर्नुपर्छ, कार्यरत कार्यालयमा चाहिँ गर्नुपर्छ, पेश गर्नुपर्छ। नियुक्ति भएको एक महिनाभित्र के गर्नुपर्छ, व्यक्तिगत विवरण चाहिँ आफ्नो के गर्नुपर्छ भनेदेखि कार्यरत कार्यालयमा के गर्नुपर्छ, पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी कार्यालयको प्रमुखले प्राप्त गरेको विवरण 15 दिनभित्र चाहिँ के गर्नुपर्छ, किताब कारखानामा चाहिँ पठाउनुपर्छ। किताब कारखानामा पठाउनु, किताब कारखानामा के गरिन्छ, मैले अघि नै भन्थेँ किताब कारखाना भनेको के हो। सो त्यसमा चाहिँ के गर्छ, 15 दिनभित्र चाहिँ के गर्नुपर्छ, पठाउनु पर्ने हुन्छ है त। यो कुरा चाहिँ दफा नम्बर चाहिँ 15 मा चाहिँ गरिएको छ। अब सरुवा बढुवाको गर्ने अधिकार चाहिँ कति दफामा रहेको छ भनेर चाहिँ यो क्वेसन पनि सोधिएको छ। कतिमा रहेको छ भनेदेखि सरुवा बढुवा यो भनेको छ दफा नम्बर 25 मा रहेको छ। यो कुरा तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला है त। यो चाहिँ सोधिएको छ है त। दफा सरुवा गर्ने अधिकार चाहिँ या कि सरुवा बढुवा कुरा गर्दाखेरि चाहिँ सरुवाको कुरा चाहिँ कतिमा रहेको छ, 25 मा रहेको छ। त्यसै गरी बढुवाको कुरा गर्दाखेरि चाहिँ यो परिच्छेद नम्बर 6 मै यो नि रहेको छ र यो नि परिच्छेद नम्बर, यो परिच्छेद नम्बर के रहेछ, 5 मा रहेको छ है त। यो कति रहेछ, सरुवाको काम काज भनेको परिच्छेद नम्बर 5 मा रहेको छ, यो पनि थाहा राख्नु, परिच्छेद पनि सोध्न सकिन्छ। र बढुवाको कुरा गर्दाखेरि बढुवा चाहिँ कतिमा रहेछ भनेदेखि परिच्छेद नम्बर 6 मा चाहिँ रहेको छ के बढुवा कुरा है त। सो अब यहाँ कुरा गर्दाखेरि के भन्छ भने स्थानको अनुभव समेत दिलाउनको लागि चाहिँ दफा 3 बमोजिम के गर्छ भने अवधि पुरा भएपछि सरुवा गर्नेछ र त्यस्ता सरुवा गर्ने र त्यस्तो सरुवा गर्ने अधिकार चाहिँ अख्तियारलाई हुनेछ भनेर चाहिँ यहाँ कुरा गरिएको छ है त। यो कुरा पनि तपाईँहरूले के को लागि गर्न सकिन्छ भनेदेखि अनुभव दिलाउनको लागि समेत चाहिँ दफा 3 बमोजिम हैन के गर्न सकिन्छ भनेदेखि सरुवा गर्न सकिन्छ। र सरुवा कसले गर्न सकिन्छ हैन, त्यस्ता सरुवा हेर्नुहोस् त, त्यस्ता सरुवा गर्ने अधिकार कसलाई हुन्छ भनेदेखि अख्तियारवालालाई चाहिँ के हुन्छ भनेदेखि हुन सकिन्छ भनेर चाहिँ यहाँ गरिएको छ है त। यहाँ चाहिँ गरिएको छ। अब यहाँ चाहिँ हामीले मुख्य के कुरा बुझ्नुपर्छ भने जस्तै 11 अधिकृत 11 र 12 तहमा सरुवा के गर्नु पर्यो भनेदेखि 11 र 12 तहको लागि हेर्नु भने प्रदेश सरकार या मन्त्री सरकारले के गरिन्छ भनेदेखि सरुवा गर्न सकिन्छ है त। सरुवा गर्ने अधिकार जस्तै 11 तह या 12 तह, हेर्नुहोस् त 11 र 12 तह, अघि 11 12 तहको चाहिँ सरुवा कसले गर्छ, यो कुरा तपाईँले यहाँ लेखेको कुराहरू एकदम इम्पोर्टेन्टमा राख्नु होला है त। अधिकृत 12 र 11 तहको सरुवा कसले गर्छ, प्रदेश सरकारको मन्त्री परिषदले गर्छ भनेदेखि अधिकृत 10 र 9 तहको चाहिँ के गर्छ भनेदेखि मुख्यमन्त्री तथा परिषदले गरिन्छ। र अधिकृत 8 र 7 तहको चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ भनेदेखि छैठौँ र सोभन्दा तलको चाहिँ विभागीय प्रमुखले गर्छ। नोटमा मैले यहाँ के कुरा लेखेको छु त्यो पनि पढ्नु होला। नोटमा के छ, नोटमा के राखेको छु भने अधिकृत 12 र 11 तहको कर्मचारीलाई कम्तीमा 6 महिना हैन, कम्तीमा 6 महिना गरेको काम हुनु पर्यो र सोभन्दा मुनिको कर्मचारी 2 वर्ष पुरा नभई सरुवा गरिने छैन। के भन्नुहोस् भनेदेखि 11 र 12 तहको कर्मचारीलाई कम्तीमा 6 महिना चाहिँ कार्य गरेको हुनु पर्यो हैन, र सोभन्दा तलको कर्मचारीलाई के हुनु पर्यो, 2 वर्षको चाहिँ के भन्नु पुरा नभई चाहिँ सरुवा गरिने छैन।
तर अवधि नपुग्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहमति लिई सरुवा गर्न सकिनेछ भनेर पनि कुरा यहाँ चाहिँ यो ऐनमा चाहिँ गरिएको छ है त। पहिला त हामीले के बुझ्नुपर्छ भनेदेखि यो 12 11 तहको लागि मन्त्री परिषदले गरिन्छ प्रदेश सरकारको, 10औं 9औंको लागि मुख्यमन्त्री र तथा परिषदले गरिन्छ, अधिकृत आठौँले सम्बन्धित मन्त्रालयले र छैटौँ र सोभन्दा तलले विभाग प्रमुखले गरिन्छ। तर यो सरुवा गर्दाखेरि चाहिँ के कुरा हुनु पर्यो भनेदेखि यो 11 12को लागि कम्तीमा 6 महिना चाहिँ हुनु पर्यो हैन कार्य गरेको, र त्योभन्दा यो 11 र 12 भन्दा मुनिको कर्मचारीलाई कम्तीमा 2 वर्षको चाहिँ के हुनु पर्यो, त्यसपछि मात्र सरुवा गर्न पायो। तर अवधि नपुग्दा चाहिँ मन्त्री र तथा परिषदको कार्यालयले के गर्न सकिन्छ, सहमति लिएर के गर्न सकिन्छ भनेदेखि सरुवा चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यहाँ गरिएको छ। अब बढुवा कुरा गरौँ। बढुवा र स्तर वृद्धिको कुरा गर्दाखेरि यो दफा नम्बर चाहिँ कति रहेछ, 28 मा चाहिँ यो कुरा रहेछ। बढुवा गर्दाखेरि बढुवाको समिति हुन्छ, समिति भनेको 4 जनाको हुन्छ, जसमा चाहिँ अध्यक्ष हुन्छ, 2वटा सदस्य र सहसचिव गरी चाहिँ के हुन्छ भने 4 जनाको यो चाहिँ समिति हुन्छ। सो समितिमा अब को को हुन्छ भनेदेखि यो दफा 1 मा चाहिँ भनिएको छ, के भनिएको छ भनेदेखि प्रमुख सचिव बाहेक र अधिकृत बाहेक र 11 र 9 तहको पदका लागि हैन, यो के भनेको छ भनेदेखि प्रमुख सचिव बाहेक, यहाँ हेर्नुहोस् न, प्रमुख सचिव बाहेक अधिकृत 12, 11 र 9 तहको लागि चाहिँ यो यदि बढुवा गर्नु पर्यो त्यसको लागि समिति भनेर के भनेको छ भनेदेखि प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकिएको सो आयोगको सदस्य भनेको चाहिँ हैन, प्रदेश निजामती भन्दैछु, प्रदेश लोकसेवा आयोगको अध्यक्ष, प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा उहाँले चाहिँ के गर्छ तोकिएको हैन, तोकिएको चाहिँ के गर्छ भने सदस्यलाई चाहिँ के गर्नुपर्छ भने त्यो समितिको अध्यक्ष भनेर चाहिँ मान्नुपर्छ। अब प्रमुख सचिव र प्रदेश सरकार भनेको सदस्य। त्यसै गरी एउटा कानुन सम्बन्धी हुन्छ हैन, हेर्नुहोस् त के भन्नुहोस् भने सचिव तथा सचिव कानुन सम्बन्धी या विषयमा हेर्ने मन्त्रालय या कार्यालय भनेको एउटा सदस्य, दुईवटा सदस्य, एउटा चाहिँ प्रदेश सचिव या प्रदेश सरकार भनेको सदस्य अन्तर्गत आउने भयो हैन, यो समितिको बढुवा समितिको। त्यसै गरी सचिव र कानुन सम्बन्धी विषय हेर्ने मन्त्रालय भनेको अर्को सदस्य, दुईजना सदस्य, र अर्को चाहिँ सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चाहिँ के हुन्छ भने एकजना चाहिँ सदस्य सचिव हुन्छ। र यसै गरी चाहिँ हाम्रो के हुनु एउटा अध्यक्ष, दुईवटा सदस्य र एउटा चाहिँ सदस्य सचिव गरी चाहिँ हाम्रो के हुनु यो बढुवा समिति चाहिँ कति हुनु 4 जनाको चाहिँ हुने भयो। केसको लागि चाहिँ भनेदेखि 11 9 तहको लागि। त्यसै गरी सहायक चौथो, पाँचौँ र अधिकृत सातौँ तह पदका लागि चाहिँ 4 जनाकै समिति हुन्छ, 4 जनाकै समिति हुन्छ। अध्यक्ष भनेको प्रदेश लोकसेवा आयोग अध्यक्ष वा निजले तोकिएको सो अध्यक्षको सदस्य भनेको अध्यक्ष हुन्छ। त्यसै गरी चाहिँ सचिव के भन्छ भने सचिव हेर्नुहोस् त, सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको चाहिँ के हुन्छ भनेदेखि सदस्य हुन्छ। के हुन्छ भने जस्तै यहाँ के छ भनेदेखि सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको सदस्य सचिव थियो भनेदेखि यहाँ 11 र 12 को लागि भनेदेखि यो सहायक पाँचौँ अधिकृत सातौँ तहमा के हुन्छ भनेदेखि सदस्यको रूपमा हुन्छ, सदस्यको रूपमा हुन्छ। अर्को चाहिँ यो सचिव कानुन सम्बन्धी र विषय हेर्ने मन्त्रालय भनेको के हुन्छ भनेदेखि सचिव हुन्छ। के हुन्छ भनेदेखि यो सचिव हुन्छ। यहाँ सचिव थियो भनेदेखि यहाँ सदस्य हुन्छ। यहाँ कानुन सम्बन्धी जुन छ हैन, कानुन सम्बन्धी जुन रहेको छ त्यो चाहिँ सचिव रहनेछ र सचिव भन्ने सदस्य रहनेछ। र त्यसै गरी चाहिँ मन्त्रालयको चाहिँ सचिव वा 11औं तहको अधिकृत जुन हुन्छ उहाँ चाहिँ के हुन्छ भने सहसचिव गरी चाहिँ के हुन्छ 4 जना सदस्य हुन्छ। पहिला चाहिँ प्रदेश लोकसेवाको आयोगको अध्यक्ष वा तोकिएको अध्यक्ष चाहिँ यो पाँचौँ तह या सातौँ तहको लागि चाहिँ अध्यक्ष हुन्छ र दुईवटा सदस्य यहाँ पनि हुन्छ। एउटा चाहिँ सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको हुन्छ सदस्य र अर्को सचिव कानुन तथा सम्बन्धित विषय हेर्ने, यहाँ भनेको छ सचिव कानुन मन्त्री सदस्य, यो पनि यहाँ सचिव, यहाँ पनि सदस्य र यहाँ पनि चाहिँ सदस्य। त्यसै गरी चाहिँ यो सचिव कानुन जुन रहेको छ त्यो पनि चाहिँ यहाँ के हुने भयो सदस्य र सचिव मुख्यमन्त्री तथा परिषदको पनि सदस्य गरी दुईजना सदस्य हुने भयो। र मन्त्रालय सचिव जुन यहाँ मन्त्रालय सदस्य सचिवको कुरा गरिएको छ, मन्त्रालय सचिवको चाहिँ मन्त्रालयको सचिव वा चाहिँ 11 तहको चाहिँ अधिकृत चाहिँ के हुन्छ भनेदेखि सहसचिवको रूपमा चाहिँ यहाँ हुन्छ है त यो समितिमा। र त्यसपछि के हुन्छ भने बढुवाको कुरा गरिन्छ यहाँ समितिहरूबाट छलफल र अगाडिको प्रक्रिया गरेर के हुन्छ बढुवा चाहिँ गर्न सकिन्छ है त। यहाँबाट सोधिएको छ क्वेसन है त बढुवाको कुरा। सो बढुवाको नतिजा प्राप्त कागजको मितिले चाहिँ के गर्नुपर्छ 60, हेर्नु त 60 दिनभित्र, यहाँ दिन लेख्नु पर्यो दिन है त, 60 दिनभित्र चाहिँ के गर्नुपर्छ प्रकाशित गर्नुपर्छ। बढुवाको नतिजा चाहिँ कागजको मितिले चाहिँ 60 दिनभित्र चाहिँ प्रकाशित गर्नुपर्छ, यो पनि तपाईँले थाहा राख्नुपर्छ। त्यसपछि प्रमुख सचिवको पदमा चाहिँ बढुवा गर्न प्रदेश निजामती सेवा ऐन बहालवाला सचिवहरूमध्ये प्रदेश सरकारले चाहिँ ज्येष्ठताको आधारमा चाहिँ के गर्न सकिन्छ बढुवा चाहिँ गर्न सकिन्छ भनेर यो ऐनमा भनिएको छ। त्यसै गरी यदि अधिकृत 11, 12औं तहको लागि चाहिँ के छ, दफा 28 बमोजिमको दफा 1 को खण्डको क बमोजिम चाहिँ बढुवा समितिले चाहिँ सिफारिस चाहिँ गरिनेछ। अब योग्यता कुरा है त, मेन कुरा अब योग्यता कुरा हामीले जिकेमा पनि सोधिरहेको हुन्छ। जस्तै अधिकृत 12औं तहको कुरा गर्दाखेरि चाहिँ हैन सेवा अवधि चाहिँ कति हुनु पर्यो भनेदेखि हैन अधिकृत 11 तहमा 5 वर्षको चाहिँ काम गरेको हुनु पर्यो। जस्तै 12औं तहमा चाहिँ बढुवा गर्नको लागि हैन 12औं तहमा बढुवा गर्नको लागि अधिकृत 11 तहमा पहिला काम गरेको हुनु पर्यो। कति काम भनेदेखि 5 वर्ष चाहिँ काम गरेको हुनु पर्यो 12को लागि। र शैक्षिक योग्यता भनेको स्नातक ब्याचलर हुनु पर्यो र पछिल्लो 5 वर्षमा चाहिँ औसत कति हुनु पर्यो, 80% कार्यालय मूल्याङ्कन या सम्पादन अङ्क चाहिँ हुनु पर्यो। योग्यता चाहिँ ब्याचलर हुनु पर्यो हैन, ब्याचलर हुनु पर्यो। र त्यसै गरी चाहिँ के हुनु पर्यो, कार्य सम्पादन मूल्याङ्कन अङ्क चाहिँ पछिल्लो 5 वर्षमा चाहिँ 80% हुनु पर्यो, 80% चाहिँ हुनु पर्यो। यो कार्यालय मूल्याङ्कन चाहिँ कसले गर्छ भनेदेखि कार्यालयको प्रमुख र त्यहाँहरूको टिम हुन्छ, त्यो टिमहरूले चाहिँ तपाईँको कार्यको आधारमा गरेको कामको आधारमा चाहिँ के गर्छ भनेदेखि मूल्याङ्कन अङ्क चाहिँ दिन्छ। त्यो 5 वर्षमा चाहिँ उसको औसत अङ्क चाहिँ कति हुनु पर्यो, 80% हुनु पर्यो। सो पहिला के बुझ्नु पर्यो, 12 तहमा बढुवा हुनको लागि 11 तहमा काम गरेको कति हुनु पर्यो, 5 वर्ष हुनु पर्यो। शैक्षिक योग्यता चाहिँ स्नातक हुनु पर्यो र कार्य सम्पादन मूल्याङ्कन चाहिँ 80% हुनु पर्यो। त्यसै गरी 11 तहमा बढुवा हुनको लागि के हुनु पर्यो भनेदेखि 10औं तह वा 9औं तहमा काम गरेको हुनु पर्यो, कति भनेदेखि 5 वर्ष, अधिकृत लेभलमा चाहिँ 5 वर्षको लागि काम गरेको र स्नातक र यो 80%, लगभग सबैको लागि 80% नै रहेको छ। र यहाँ शैक्षिक योग्यता कुरा गर्दाखेरि चाहिँ 12 हो, 11 हो, 9 हो, 7 तहको लागि चाहिँ के हुनु पर्यो, ब्याचलर चाहिँ गरेको हुनु पर्यो। र यसमा चाहिँ अनुभवको कुरा फेरि फरक फरक रहेको छ है त। जस्तै चाहिँ यो अधिकृतको कुरा गर्दाखेरि अधिकृतमा चाहिँ यहाँ हैन सबैको लागि चाहिँ के गर्नु पर्यो, 5 वर्ष काम गरेको हुनु पर्यो। जस्तै 12मा बढुवा हुनको लागि 11मा चाहिँ 5 वर्षको काम हुनु पर्यो, 11मा हैन अधिकृत 11मा हुनको लागि अधिकृत 10 वा 9मा 5 वर्षको काम गरेको हुनु पर्यो, 9मा हुनको लागि 8 वा 7मा चाहिँ 5 वर्षको काम गरेको सेवा अवधि हुनु पर्यो र 7को लागि चाहिँ के हुनु पर्यो, छैटौँ वा सहायक पाँचौँ तहमा चाहिँ 5 वर्षको काम गरेको हुनु पर्यो र पाँचौँ तहमा चाहिँ के हुनु पर्यो, 3 वर्षको चाहिँ काम हुनु पर्यो, जहाँ शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गर्नु पर्यो र पछिल्लो चाहिँ के गर्नु पर्यो, 3 वर्षमा चाहिँ उहाँको चाहिँ औसत चाहिँ कति हुनु पर्यो, 80% चाहिँ हुनु पर्यो भनेर कुरा बुझ्नुपर्छ है त। यो बढुवा कुरा हाम्रो हुनु। त्यसै गरी नेक्स्ट टपिक हाम्रो रहेको छ यो भनेको पाउने बिदा। अब यो बिदा कुरा गर्दाखेरि चाहिँ दफा नम्बर 105 मा कुरा गरिएको छ। सो यसमा चाहिँ 10 प्रकारको चाहिँ बिदा भनेर यहाँ तोकिएको छ है त। 10वटा बिदाको यहाँ कुरा गरिएको छ यस ऐनमा चाहिँ। सो पहिलो भनेको भइपरि आउने र पर्व बिदा है त। भइपरि आइदियो र केही चाहिँ पर्वहरू रहेको छ त्यसको लागि तपाईँले बिदा लिन खोज्नुहुन्छ भनेदेखि त्यस्तो टाइपको बिदा भनेको भइपरि र आउने र पर्व बिदा रहेको छ। त्यसै गरी घरको लागि आउने बिदा, घरको लागि केही कामकाजको लागि तपाईँलाई घर या घरमा बस्न चाहनुहुन्छ त्यसको लागि बिदा लिनु भनेदेखि घर बिदा, बिरामी भए बापत लिए बिदा भनेको बिरामी बिदा, त्यसपछि प्रसुतिहरूको बिदा, प्रसुतिहरूको लागि बिदा, प्रसुति सुधारको लागि बिदा र त्यसपछि मृत्यु संस्कारको लागि, जस्तै घरमा चाहिँ बा आमा कोही मर्यो त्यसको लागि संस्कारहरूको लागि चाहिँ हैन संस्कारको लागि तपाईँले चाहिँ बिदा लिनु भने त्यस्तो बिदालाई चाहिँ मृत्यु बिदा भनेर भन्छ। सट्टा बिदा, त्यसपछि अतिरिक्त सेवा बिदा, त्यसपछि अध्ययन बिदा, त्यसपछि साधारण बिदा गरी जम्मा चाहिँ यहाँ 10 प्रकारको चाहिँ यहाँ 10वटा बिदाहरूको कुरा गरिएको छ। अब कुनमा कति बिदा त्यसको लागि छुट्टै चाहिँ ऐन रहेको छ, त्यो ऐन पनि म लिएर आउने नै छु, त्यसमा हामीले त्यो कुरा यो गर्नेछौँ है त। सो अहिलेलाई यति बुझ्दा हुन्छ। यो ऐनमा चाहिँ हामीले चाहिँ कति दिनको बिदा के त्यो कुरा गरेको छैन, अर्को त्यसको लागि नियमावलीमा गरिएको छ त्यो कुरा हैन। तर यो कुन कुन बिदा रहेको छ भने त्यो कुरा चाहिँ यहाँ दफा नम्बर 105 मा चाहिँ पाउने बिदाहरू सम्बन्धी चाहिँ कुरा गरिएको छ। त्यसै गरी दफा नम्बर 84 मा छ विभागीयको सजाय, विभागीयको सजाय पनि हाम्रो टपिकमा रहेको छ यो पाँचौँ तहमा। सामान्यतः के भन्नु छ भनेदेखि एक नसिहत दिने भनेर कुरा गरिएको छ। यहाँ दुईवटा विभागीय सजाय भनेको यहाँ दुई प्रकारको कुरा गरिएको छ। सामान्य सजाय भनेको छ, अर्को चाहिँ विशेष सजायको कुरा गरिएको छ। सामान्य सजाय भनेको चाहिँ केही चेतावनीहरू दिएर चाहिँ तपाईँहरूलाई चाहिँ या कि केही तलबहरू या केही चाहिँ बढुवा रोका गरेर तपाईँहरूलाई चाहिँ दिने सजाय भनेको सामान्य सजाय भनेको। विशेष विधाय भनेको विशेष सजाय भनेको चाहिँ तपाईँले चाहिँ अब चाहिँ के गर्न सकिन्छ भनेदेखि भविष्यमा चाहिँ प्रदेश निजामती सरकारको नियुक्तिको लागि अयोग्य ठहर्ने गरी दिने सजाय भनेको त्यस्तो टाइपको सजायलाई हामी चाहिँ विशेष सजायको रूपमा चाहिँ बुझ्न सक्छौँ है त। विभागीय सजाय भनेको दुईवटा सजायको कुरा गरेको छ यस ऐनमा। एउटा चाहिँ सामान्य सजायको कुरा गरेको छ जसमा चाहिँ नसिहत दिने भनेको जस्तै केही कामले गर्दाखेरि तपाईँले चाहिँ के गर्न सकिन्छ हैन, सामान्य सजायहरू दिन सकिन्छ, जस्तै चेतावनीहरू दिने हैन, त्यसपछि आलोचनाहरू दिने, त्यस्ता टाइपको सजाय भनेको नसिहत सजाय हुने भयो। र अर्को सजाय भनेको दुई नम्बरमा अर्को सजाय कुरा के गरेको छ भने सामान्य सजाय भनेदेखि 5 वर्षसम्म चाहिँ तलब वृद्धि रोका वा 5 वर्षसम्म बढुवा रोका गर्ने भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अर्को सजायमा सामान्य सजाय अन्तर्गत 5 वर्षमा तपाईँको तलब वृद्धिमा रोका गरिदिन सकिन्छ र त्यसै गरी 5 वर्षमा बढुवामा रोका गर्न सकिन्छ है त। यसो भनेको सामान्य सजाय अन्तर्गत आयो। विशेष प्रकारको सजाय ख नम्बरमा रहेको छ। के भनेको छ भनेदेखि 1 नम्बरमा दुईवटा सजायको यहाँ पनि कुरा गरेको छ। अर्को एउटा सजाय के भनेको छ भनेदेखि भविष्यमा प्रदेश निजामती सरकारको सेवाको निमित्त चाहिँ अयोग्य ठहरने गरी चाहिँ सेवाबाट हटाउन सकिन्छ है त। भविष्यमा चाहिँ के गर्न सकिन्छ भने प्रदेश निजामती सेवाको निजामती अयोग्य ठहराउने गरी सेवाबाट हटाउने सम्बन्धी यहाँ विशेष सजायमा राखिएको छ भनेदेखि अर्को सजाय के गरिएको छ भने दोस्रो नम्बरमा भविष्यमा प्रदेश निजामती सरकारी सेवा निमित्त चाहिँ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त चाहिँ गर्न सकिन्छ है त। एउटा चाहिँ बर्खास्त गर्न सकिन्छ, अर्को सेवाबाट के भन्छ भने अयोग्य ठहरिने गरी सेवाबाट हटाउन सकिन्छ भनेर कुरा यहाँ गरिएको छ। दुईवटा चाहिँ यहाँ सजाय कुरा गरेको छ। त्यसै गरी अवकाशको कुरा चाहिँ हाम्रो दफा नम्बर 54 मा चाहिँ गरिएको छ। के गरिएको छ भनेदेखि 60 वर्ष उमेर पुरा भइसकेपछि प्रदेश निजामती सेवा ऐनबाट अनिवार्य रूपमा चाहिँ अवकाश पाउनेछ भनेर भनेको छ। कति वर्षमा? 60 वर्षमा चाहिँ त अवकाशको कुरा गरिएको छ। त्यसै गरी चाहिँ के भन्छ दफा नम्बर 57 मा चाहिँ के कुरा गरिएको छ भनेदेखि स्वइच्छिक अवकाश भनेर 53 वर्षको उमेरमा यदि पुगिसक्नु भएको छ भनेदेखि सो अवकाश तपाईँले लिन खोज्नु भएको छ भनेदेखि लिन सक्नुहुन्छ। कति त्यसको लागि हुनु पर्यो भने 53 वर्षको उमेर चाहिँ पुगिसकेको हुनु पर्यो भनेर चाहिँ यहाँ कुरा गरिएको छ है त। सो यहाँ केही महत्त्वपूर्ण कुराहरू मैले यहाँ लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु हैन, र धेरै कुराहरू नै मैले यहाँ कुरा गरेँ तपाईँहरूको लागि हैन, यो प्रदेश निजामती सेवा ऐन प्रदेश नम्बर 2 को। र अझै तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा पढ्नु इच्छा छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यसको पिडिएफ प्रदेश निजामती सेवा ऐनको चाहिँ के गर्न सक्नुहुन्छ, 2077 को पिडिएफ डाउनलोड गरेर अझै तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ प्रमुख कुराहरू मैले नोट बनाएर यहाँ राखेको थिएँ, तपाईँहरूलाई बुझाएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, साथीहरूले पनि सेयर गर्नुहोला। र अब यसको चाहिँ के गर्नेछु भनेदेखि जिके यससँग सम्बन्धित चाहिँ के गर्नेछ भनेदेखि जुन हामीले प्रश्नहरू चाहिँ इक्जाममा आएको छ, सोधेको छ, त्यो प्रश्नहरू लिएर छिट्टै नै उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।